तपाईहरू हेर्दै हुनुहुन्छ ज्ञानदीप मोबाइल टिभी। सर्वप्रथम यसलाई सब्स्क्राइब गरिदिनुहोस्। चीनमा कोरोना भाइरसको प्रकोप फैलिँदै गर्दा त्यहाँका राष्ट्रपति सी जिनपिङले एक सम्बोधनको क्रममा भनेका थिए, हामीले अनुमान गरे झैँ चीनमाथि ठूलो आक्रमण भएको छ। सबै चिनिया जनता एक भएर यस विरुद्ध लड्नुपर्छ। राष्ट्रपतिको यो भनाइ त्यति बेला पनि अर्थपूर्ण मानिएको थियो। यसबाहेक उनले सो भाइरसलाई भूत र शैतानको रूपमा वर्णन गरे। राष्ट्रपति सी एक कन्फ्युसियनिस्ट हुन्, त्यसैले उनी अलौकिक शक्तिमाथि विश्वास गर्दैनन्। यो प्रसङ्ग किन उठाएको हो भने चिनिया सांस्कृतिक परिप्रेक्ष्य भूतको अर्थ विदेशी शैतान हो। चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अमेरिकी सेनाले नै वुहानमा महामारी ल्याएको ट्विट गरेपछि सीले भनेको शैतान शब्दको अर्थ खुलेको छ। झाओ लिजियानले अक्टोबर 2019मा वुहानमा भएका सैन्य अभ्यासहरूमा अमेरिकी सेनाको प्रतिनिधिमण्डल सामेल विषयलाई अघि सार्दै अमेरिकातिर दोष पन्छाएका थिए। हुन पनि अहिले अमेरिकामा यसको ठूलो प्रभाव छ र 113 जनाको ज्यान लिइसकेको छ। त्यसो त चिनियाहरू यो भाइरस पहिले अमेरिकामा फैलिए र पछि मात्र चीनमा आएको, बरु चीनमा पहिचान भएको र अमेरिकाले यसको पहिचान नै गर्न नसकेको समेत भन्न थालेका छन्। इरान र इटलीमा कोरोना भाइरसको जिनमा देखिएको भिन्नताले यस्ता प्रश्नलाई थप बलियो बनाएको छ। यसबारे चीनका सञ्चार माध्यमहरूले खुला रूपमा प्रश्नहरू सोधिरहेका छन्। यसबाहेक मानिसहरूले गएको न्युयोर्कमा भएको इभेन्ट 2001 किन आयोजना गरिएको थियो भन्ने पनि प्रश्न गर्दैछन्। कुनै कारण बिना एक घातक भाइरसको कारण हुने विश्वव्यापी महामारीको लागि सो पूर्व अभ्यास किन गरियो? वुहानमा कोरोना देखिनुभन्दा ठिक एक महिना अघि मात्र यस्तो कार्यक्रमको आयोजना हुनु के संयोग मात्र होला? धेरैले यसको जवाफ खोजिरहेका छन्। यति बेला होइन, इभेन्ट 2001 बिल र 201 बिल र मेलिन्डा गेट्स फाउन्डेसन्स विश्व आर्थिक मञ्च WEF, CIA, Bloomberg, John Hopkins Foundation र संयुक्त राष्ट्र सङ्घका सङ्घद्वारा प्रायोजित गरेको थियो। अनि त्यो कार्यक्रम ठिक त्यही दिन सुरु भयो जुन दिन वुहानमा विश्व सैन्य खेलहरू खेल्न सुरु गरिएको थियो। यसको बावजुद यो कुरा अझै निर्णायक रूपमा स्थापित छैन। तथापि ट्रम्पले चिनिया भाइरस भन्दै ट्विट गरेसँगै कोभिड-19ले बायोपोलिटिक्स र जैव आतङ्कको बारेमा गम्भीर प्रश्नहरू खडा गरिसकेका छन्। एकपटक बेइजिङले कोरोना भाइरसलाई बायो हतियारको आक्रमणको रूपमा पहिचान गरेपछि जनयुद्ध मार्फत त्यसलाई परास्त गरेका छ। तुरुन्तै बेइजिङले एयर चाइनाको उडानमा 2300 ठुला बक्सहरू सहित इटालीमा सामग्री पठाएको थियो। मास्कले भरिएका ती बाकसमा लेखिएको थियो, हामी एउटै समुद्रका छालहरू, एउटै रुखका पातहरू र उनी उही बगैँचाबाट फुलहरू। चीनले इरानमा पनि ठुलो मानवीय प्याकेज पठाएको थियो, 8वटा उडान मार्फत, र उल्लेखनीय छ कि यो क्रममा अमेरिकाले इरानलाई लगाएको एकपक्षीय प्रतिबन्धको व्यवस्था गरिएको थियो। यहाँ सर्बियाली राष्ट्रपति अलेक्सान्डर भिकिकले भनेको कुराले अझ स्पष्ट पार्छ, हामीलाई सहयोग गर्न सक्ने एकमात्र देश चीन हो। अहिले हामीले बुझ्नुपर्छ कि युरोपीय एकबद्धता अब अस्तित्वमा छैन। त्यो कागजमा गरिएको एक परिकथा मात्र थियो। यी सबै कुराले पुष्टि गर्ने कुरा यो हो कि अब विश्व राजनीतिमा शक्ति सन्तुलन बदलिसकेको छ। चीनको एक सक्षम राष्ट्रको रूपमा आफूलाई स्थापित गरेको छ भने अमेरिका लगायतका शक्तिहरू मानवीय संवेदना समेत गुमाएको अवस्थामा छन्। जाल, धोका, आक्रमण आदिले अब विश्वको नेतृत्व गर्दैन, बरु सहयोग, सद्भाव र मानवीय मूल्यको सम्मानले मात्र त्यो प्राप्त गर्न सकिन्छ भन्ने कोरोना प्रकरणले पुष्टि गरेको छ। अब चीनको पक्षमा विश्व जनमत बन्दैछ। वास्तवमा विश्व प्रणाली वर्ल्ड अर्डर परिवर्तन भएको प्रमाणित भएको छ।